राजीनामा नदिने विवादित मन्त्री बलराम अधिकारीको अडान। 32 लाख घुस प्रकरणले आफ्नो चरित्र हत्या गर्न खोजिएको जिकिर, काङ्ग्रेसद्वारा छानबिनको माग। विद्या भण्डारीलाई एमालेको नेतृत्व हस्तान्तरण गर्ने अवस्था नरहेको अध्यक्ष केपी शर्मा ओलीको जिकिर। भण्डारी एमालेमा फर्किए पनि कामै गर्न नसक्ने दावी। रासोपाको हस्ताक्षर अभियानमा 25 लाख बढी सहभागी, 46 लाख चन्दा सङ्कलन। साउन 5 गतेदेखि घर दैलो अभियान पनि सुरु गर्ने। रासोपाद्वारा रूपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वार छनौट विधि सार्वजनिक, 6 मापदण्ड तोकिए, कार्तिक 17 गते उम्मेद्वार तय गर्ने। गृहमन्त्री लेखकद्वारा छाउगोठ बनाउने र महिनावारीमा बसाउनेलाई सरकारी सुविधा रोक्ने घोषणा। सङ्घ साधारण प्रशासन मन्त्रालयलाई परिपत्र गर्न निर्देशन। महिनावारीमा अन्धविश्वास हटाउन महिला सञ्जालको सुझाव आवश्यक हुने गृहमन्त्रीको भनाई। नेपाल र चीन सरकारबीच मित्र पुल पुनर्निर्माण र रसुवागढी सीमा खोल्ने सहमति। दशैं अघि बेली ब्रिज जडान गरिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र चीनका राजदूत चेन बीच आज सहमति। नेपालका प्रमुख डिजिटल वालेट आइएमई पे र खल्ती एकीकृत, नयाँ कम्पनी आइएमई खल्ती लिमिटेड गठन। साउन 1 देखि आइएमई खल्ती लिमिटेडबाट सेवा सञ्चालन हुँदै ब्याज र रिवार्ड पोइन्टहरू स्थानान्तरण गरिने। पाकिस्तानको पन्जाबमा 24 घण्टामा 63 जनाको मृत्यु, 290 जना घाइते। भारी वर्षाले पुराना भवन भत्किए, उद्धार कार्य जारी। नेपाली कप्तान सावित्रा भण्डारी साम्बा न्युजिल्यान्डको वेलिङटन फिनिक्स क्लब एफसीसँग आबद्ध। 2026देखि 27 सिजनसम्मका लागि करार सम्झौता। र साफ महिला च्याम्पियनसिपमा आज भएको खेलमा नेपालको दोस्रो जित, श्रीलङ्का 7-0 गोलले पराजित। नेपाल 4 खेलमा 9 अङ्कसहित शीर्ष स्थानमा।